गुरुङ भाषामा मिठो छ भन्नलाई के भन्छ अरे फुपू?
ससिम।
ल हेर्नुहोस् साथीहरू, केराको पात राखेपछि यति छिटो यस्तो हुन्छ है। हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। अनि मैले चाहिँ आज यहाँ 10-11 केजी चाहिँ राङ्गाको मासु लिएर आएको छु। यो चाहिँ मैले सुकुटी बनाउन लागेको है। यो सुकुटी चाहिँ कहाँ पठाउने, के को लागि यति धेरै लिएर आएको भन्नु होला होइन। त्यो सबै कुरा थाहा पाउन चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। यो चाहिँ मैले अघि लिएर आएको राङ्गाको 11 केजी मासु, त्यो चाहिँ मैले लहरा बनाएको हल्का बनाउँदैछु। अनि फुलहरू पनि फुलिरहेछ। अनि मैले चाहिँ यहाँ हाम्रो फुपूको घरमा आएर यहाँ फुपू घरमा चाहिँ म किन आएको भने यहाँ फुपू घरमा चाहिँ एउटा चुल्हा छ सानो, अनि पछाडिपट्टि पनि अर्को ठुलो चुल्हा छ। त्यही भएर सुकुटी सुकाउनलाई एकदम सजिलो हुने भएर हाम्रोमा चाहिँ अलि के अरे अलि झ्याउने भएर यहाँ पछाडि चाहिँ कस्तो पञ्चबाजा पनि बजिरहेको छ कि सायद के छ। ल गाइस, म फेरि अब कन्टिन्यू गर्छु मेरो सुकुटी बनाउने कामलाई है। आइयामा, मैले कहिले कतिखेर सक्ने होला, यहाँ हुँदैछ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। मेरो ससुरा बुवा हुनुहुन्छ होइन, बाले चाहिँ केराको पात काटेर लिएर आउनु भएको छ। हजुर, टन्नै ल्याउनु भएछ।
15 ल्याइदियो भने ल्याइदिन्छु म यो।
के?
केराको पात?
यो बाँस नि।
ए, बाँस पनि ल्याउनु भएछ बाले त।
कहाँ यहाँको हो?
हुँ?
बाँस चाहिँ यहाँको हो।
ल है त साथीहरू, यो केराको पात चाहिँ चट्ट सुकुटी बनाउँदा माथि राखेर बनाउने हो क्या, त्यही भएर। ल है त साथीहरू, म चाहिँ सुकुटी यसरी बनाउँदैछु है, बाहिर पठाउनको लागि। कसको लागि भन्ने कुरा चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। एक लट चाहिँ भयो, अनि टक्क लाएर चाहिँ म तपाईँहरूलाई पनि सिकाउँछु ल आइडिया। यसरी केराको पातले छोप्यो भने चाहिँ सुकुटी एकदमै छिटो पाक्छ अरे क्या, चाहिँ सुक्छ अरे। यो चाहिँ मलाई हाम्रो काकीले दिनुभएको आइडिया। त्यसपछि यहाँ पनि छ अर्को लट, टन्नै छ, टाइम लाग्छ। सुकुटी चाहिँ सुक्न देला जस्तै लागिरहेछ नि मलाई है। यस्तो हावा चलेछ, यस्तो हावा चलेछ, हावा पनि खत्रै चलेछ हौ काठमाडौँमा त। यो 12 बजे नि के हावा चलेको यस्तो है। है हावाले अलिक तनावै गर्ला जस्तो छ कि, आगो सिधा बल्नै दिएन। ल हेर्नुहोस् न होइन, यहाँ कस्तो धेरै हावा चलेछ है। हावाले गर्दाखेरि आगो त दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ भएको होइन। फुपूको सिमीको पात पनि फेरि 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 हल्लिरहेको छ। आकाश चाहिँ सही निलो दामी भएको छ। हिजो काठमाडौँमा हावा चलेको थियो, के अरे पानी परेको थियो, अनि त्यही भएर आज चाहिँ मौसम एकदम राम्रोसँग खुलिरहेको छ। साथीहरू, सुकुटी खानलाई चाहिँ गाउँमै हुनुपर्छ भन्ने छैन कि होइन। खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ हामी काठमाडौँमा पनि यसरी बाहिर आगोमा सुकुटी सेकाएर खान सकिन्छ है। तर यो चाहिँ मैले बाहिर पठाउने सुकुटी हो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपू।
अहिले त हेर्न कपाल भर्खरै सुतेर छ।
हो?
सुतेर छ।
गर्मी भयो नि त फुपू, यहाँ घाममा आगोको छेउमा बसेर नि होला गर्मी। ल है त गाइस, हाम्रो सुकुटी चाहिँ अब अलमोस्ट रेडी हुन लागिसक्यो। यसरी सुकाउँदा चाहिँ एकदमै छिटो सुक्ने रहेछ होइन। मैले अघि भर्खर सुकाएको सुकुटी हो।
हो त नि।
अब तपाईँको चाहिँ यस्तो भइसक्यो, धेरै टाइम नलाग्ने रहेछ क्या।
म त छक्कै परेँ।
के अरे गाह्रो चाहिँ गाह्रो, घामले पोल्ने, कहिले हावा लाग्ने, कहिले आगोले पोल्ने होइन फुपू? फुपू यसरी सुकुटी बनाएर सुकुटी आयो सुकुटी आयो भनेर बेच्न जानु पर्ला जस्तो छ है, यसरी के।
अब म नि बनाउनु पर्यो।
तपाईँ त्यसरी बनाउनुहुन्छ?
यसरी बनाउनु पर्यो अब त्यसरी है।
मेरो क्यामराम्यान चाहिँ हाम्रो त्यहाँ फुपू हुनुहुन्छ है साथीहरू।
हेर्नु कति राम्रो, मैले बनाएको त नि त्यो।
यो चुला यसरी गऱ्यो भने छिटो हुँदो रहेछ कि।
हो त नि, म नि अब जान्यो नि।
मलाई हाम्रो काकीले सिकाइदिनु भएको क्या।
ए।
यो अब छिटै भइहाल्छ।
ए, छिट्टै हुने रहेछ नि।
एकछिन गरेपछि। यसलाई फेरि यसरी
अनि चुलो पनि ठिकै फेरि।
हजुर।
यसरी।
हाम्रो फुपूको बारीमा त फेरि गाई छ होइन, यहाँ लसुन पनि उत्तिकै छ त, दामी। हेर्नुहोस् त यहाँ होइन, कति मिहिनेत गर्नुहुन्छ फुपू तपाईँ?
ल, खतरा मेहनत गर्नुहुन्छ। यहाँ हेर्नु न, यहाँ केराउ झन् दामी रहेछ फुपू।
यस्तो।
ओहो, यो कत्रो कोसा हो त नि यो। आमामामामामा, मेरो औँलाभन्दा पनि ठुलो छ फुपू।
आम्बा, हेर्न यसरी
बुबु फुपूको मेहनत कडा।
हेर्न। यति मैला दैला बोकेर हिँडिरहेको
के हुन्न, भइहाल्छ नि त्यस्तो गाइस होइन। यस्तै हो हाम्रो पारा भने जस्तो। फुपू, एउटा मात्रै रहेछ त उखु त।
अँ, एउटा मात्रै।
कालो उखु रहेछ, मिठो हुन्छ अम्बा। पोहोर त हामीले त्यो उखु खाएको थियौँ माघे सङ्क्रान्तिमा। पोहोर के? माघे सङ्क्रान्तिमा त्यो उखु खाएको थियो नि हामीले।
हो, माघे सङ्क्रान्ति होइन,
शिवरात्रि। शिवरात्रि।
अस्ति त।
ल हेर्नुहोस् गाइस, धनियाँ पनि उत्तिकै छ। एकजना मान्छेले पनि कति खेती गर्नुहुन्छ, साह्रै मेहनती पौरखी फुपू। अनि यता हाम्रो सुकुटी बनिरहेको छ है। अब यो सकिसकेपछि चाहिँ फेरि यसको टर्न आउँछ। यहाँ छ नि कति धेरै, फेरि टन्नै छ टन्नै, राम राम राम। हामी त भोगटे पनि खाँदैछौँ है साथीहरू होइन। हाम्रो बाले चाहिँ फेरि नुन खुर्सानीसँग खाने भन्थ्यो, फुपू र मैले फेरि यत्तिकै खाइदिएँ होइन फुपू। रातो भोगटे क्यामेरामा त कस्तो देखेको त, ब्लर देखेको। मिठो छ फुपू?
मिठो छ त नि।
गुरुङ भाषामा मिठो छ भन्नलाई के भन्छ अरे फुपू?
ससिम।
ससिम। साह्रै मिठो रहेछ यार।
नुन अनि चिनी ल्याऊ भनेको थियो।
यत्तिकै खाने अब। म पनि यत्तिकै खान्छु, धेरै खान त हुँदैन होला, यो चिसो लाग्छ। फुपूको खुर्सानी फेरि पलाउनु थालेछ। उहाँ चाहिँ
कति ल्याएको।
ल हेर्नु साथीहरू, केराको पात राखेपछि यति छिटो यस्तो हुन्छ है। अनि सुकुटी चाहिँ अलमोस्ट अब रेडी रेडी हुन लाग्यो। अब म यसलाई एकचोटि फर्काइदिन्छु, अनि त्यसपछि फेरि अर्को यहाँ भएको राख्छु। अझै यहाँ यति छ हेर्न, हल्का हल्का यहाँ चाहिँ सुकुटी भइसकेको यहाँ पाक्दैछ, हुँदैछ। डे टूको सुकुटी सुकायो है त गाइस। यो चाहिँ आज चाहिँ मैले फेरि हाम्रै घरमा सुकाएको है। कस्तो दामी तालले सुकेछ यो चाहिँ, खत्रै होला जस्तो छ। गाइस, सुकुटी चाहिँ होइन अब रेडी भइसक्यो। अब हामीले चाहिँ यसलाई प्याकिङ गर्नु मात्रै बाँकी होइन। यस्तो राम्रो भइसकेको छ सुकुटी चाहिँ, दामी भयो दामी। अब यो चाहिँ जे जति गरे पनि उहाँ एक महिनैमा पनि बनाउँदैन। अब चाहिँ हामी यसलाई प्याकिङ गर्छौँ। गाइस, मैले चाहिँ हिजो अस्ति 2 दिन लाएर सुकुटी बनाएको चाहिँ कसलाई पठाउने भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले खुलाएको थिएन होइन। सुकुटी चाहिँ मैले मेरो दाइको लागि पठाउँदैछु। अनि फाइनली यहाँ सुकुटी पनि सब प्याक भइसक्यो होइन। यहाँ चाहिँ रेडी भइसक्यो सुकुटी पनि। यो चाहिँ 2.5 केजी छ, मेरो दाइको लागि हो यो चाहिँ। अनि अर्को कुरा, युएसए सुकुटी पठाउनु चाहिँ एकदमै धेरै गाह्रो रहेछ, अनि प्लस एक्सपेन्सिभ पनि अति नै रहेछ होइन। त्यही पनि अब हामीले चाहिँ पठाउने भयो। अनि त्यही नै हो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ हेरेर सुझाव प्रतिक्रिया दिनुहोला होइन। अनि मेरो भिडियो हजुरलाई मनपर्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै, अनि अब छिट्टै हजुरहरू सामु म नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ बाई।